आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म कमल साउद। हामी कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 10 को यो भैँसासुरमा आएका छौँ। प्रदेश सरकारको, सुदूरपश्चिम प्रदेश सरकारको भूमि व्यवस्था तथा कृषि मन्त्रालय अन्तर्गतको कृषि ज्ञान केन्द्र कञ्चनपुरद्वारा यो च्याउ खेतीमा अनुदानका कार्यक्रम नै सञ्चालन नगरेका किसानहरूले अनुदान पाएको भन्ने सूचना पाएपछि हामी रिपोर्टिङका लागि यहाँ आएका हौँ, भैँसासुर आएका हौँ। गौरीगंगा नगरपालिकाको वडा नम्बर 10 भैँसासुर आएका हौँ। हामी यहाँ स्थलगत रिपोर्टिङमा आएका छौँ। यतिखेर चाहिँ हामी तीर्थबहादुर चौधरीको स्थलमा आएका छौँ। उहाँले चाहिँ गर्नुभएको यो च्याउ खेतीको बारेमा हामी स्थलगत रिपोर्टिङ गरिरहेका छौँ।
काटेको छैन कुनै क्षेत्र। 8वटा काटिसकेको छ, त्यो निस्किने तयारी हो, त्यो फल्न सुरु हुन्छ।
हामीले गरेको भनेको त्यो बिउ सहितको पुरै हो, उहाँबाट 50% अनुदान हो। त्यसमा हामीले बिउ मगायौँ होइन, के अरे बिउ मगाएर बिउ वितरण गऱ्यौँ हामीले 8जनालाई, 9जना हो पुरै। एकजनाले चाहिँ लग्नु भएन, उहाँले कहाँबाट ल्याउनु भयो त्यो मलाई थाहा भएन।
सबैजनाको बिउ तपाईँले ल्याइदिनु भयो होइन?
हजुर, 8जनाको बिउ मैले मगाएको थिएँ।
जम्मा कति ल्याउनु भयो?
जम्मा 7 किलोको दरले।
ए, 7 किलो ल्याउनु भयो होइन?
हजुर, 7 किलो, एकजनाको 7 किलोको दरले।
ए, उनीहरूले बिउ लगे सबैजनाले?
सबैजनाले लगे बिउ मगाएको जति।
अनि ए, लगाए लगाएन तिनीहरूले के
त्यो कुरा चाहिँ अब हेर्न जानुपर्छ, तिनीहरूको अनुगमन गरेर त मात्रै थाहा हुन्छ।
ए, तपाईँले त लाउनु भएको छ?
मैले त क्लियर छ मेरो त,
पहिलादेखि लाउनु आउनुभयो कि कस्तो?
पहिला पनि लगाएको थिएँ, सायद यो एरियामा फर्स्टमा मैले गरेको थिएँ धेरै अगाडि।
ए, कति हो तपाईँको लाउनु थाल्नु भएको? अनि कति लगाउनु भएको छ?
अहिले तपाईँको पुरै हो 7 किलो।
ए, त्यो 7 किलो भयो कि जस्तै अरू आफ्नो पनि बनाउनुहुन्छ नि त, आफ्नो लगाउनु कति बढी छ कि भन्नु कि टराएको छैन हुनु कि?
हजुर, यसपालि चाहिँ पुरै उहीको अनुदानको मात्रै लगाएको छु 7 किलो।
ए, अरू छैन होइन?
अरू छैन, 7 किलो। अरू वर्ष पनि लगाएको थिएँ, हजुर, पहिला पनि लगाएको थिएँ।
ए, कस्तो लाउनु थियो? ए, अनि यी लगेवाला त थाहा होला नि त, यी लगेवाला कसले लगाएको छैन भन्ने कुरा त।
त्यो त अब देखिया छैन, तर सुन्दैछु, सुन्नमा आइरहेछ बिक्री गरेका छन् भन्ने कुरा,
ए, त्यो लगेर बिउ अरूलाई दिदियो होइन?
अरूलाई दिए भन्ने कुरा सुन्नमा आइरहेछ।
ए, तपाईँले अनुदान पाउनु भएन?
नै, त्यस्तो त मलाई थाहै छैन अब अनुदानको बारेमा अब यस्तो।
आफूले लाउनु भयो हो?
हजुर।
आफूले लाउनु भयो?
हजुर।
पहिला पनि लाउनु थियो कि मात्र लाउनु भयो?
हजुर।
पहिला पनि लाउनु थियो कि मात्रै?
पहिला पनि लगाएको थिएँ।
पहिला लाउनु थियो?
हजुर।
सानोमा कि ठुलोमा?
हजुर।
पहिला पनि सानो लाउनु थियो कि अलिक ठुलोमा?
यस्तै सानैमा हो।
अनि प्रदेश सरकारले अनुदान दिएर थाहा पाउनु भएन?
त्यस्तो थाहा पाएन हजुर।
थाहा पाउनु भएन? अनि यहाँतिर अनुदान पाएको वालाले लगाएको छैन नि लगाएको छैन चाहिँ?
हजुर, त्यस्तो त मलाई थाहै छैन हजुरको अब होइन, अब के भन्थ्यो अब।
नै, तर थाहा होला नि त, कसले कसले लगाएको छैन, कसले लगाएको छैन थाहा होला नि त, तपाईँले लगाइरहनु भएको।
यो दाइ महेन्द्र नगरबाट ल्याउनु भयो, त्यही हो लगाएको।
नै, यहाँ तपाईँको यो ज्ञान केन्द्रले अनि यो 10 वडामा किसानहरूलाई च्याउ खेतीमा अनुदान दिएको छ कि 50% अनुदान, अनि तपाईँलाई थाहा थिएन फेरि?
हजुर हजुर। हजुर। छैन।
अनि त्यो अनुदान कसले कसले पायो थाहा हुनुभयो?
हजुर।
अनुदान कसले कसले पायो भने थाहा हुनु भएन?
छैन, त्यसरी थाहा खासै त्यसरी क्लियर गर्दैन अब।
ए, आदरणीय दर्शक महानुभावहरू, हामी यो गौरीगंगा वडा नम्बर 10 को कृषि अनुदानतर्फको च्याउ खेती अनुदानमा स्थलगत रिपोर्टिङमा छौँ। यतिखेर चाहिँ हामी वडा सदस्य गौरीलाल चौधरीको यो च्याउ खेती गरिएको टहरामा आइपुगेका छौँ। यो उहाँले चाहिँ टहरा बनाउनु भएको छ, हामी हेर्न गइरहेका छौँ। यो चाहिँ ढोका रहेछ, हामी भित्र छिर्छौँ। उहाँ चाहिँ अहिले घरमा हुनुहुन्न, तर उहाँको परिवारसँग हामीले कुराकानी गर्दाखेरि च्याउ खेती गरिएको भन्ने कुरा आयो। यहाँ चाहिँ उहाँले च्याउका पोकाहरू राख्नु भएको छ।
परालमा बाँधिएको छ र यो च्याउका प्लास्टिकमा राखेर बिउ राखिएको छ च्याउको। कृषि ज्ञान केन्द्र कञ्चनपुरले 50% अनुदानमा 17,000 चाहिँ जम्मा लागत लाग्ने एउटा च्याउ खेती एउटा कृषकले 15-17,000 बराबरको च्याउ लगाउनु, तर 8,500 चाहिँ अनुदान दिएको छ यो च्याउ खेतीमा। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि ज्ञान केन्द्र कञ्चनपुर मार्फत यो कार्यक्रम सञ्चालन भएको हो। बिउ खायो मसले भने बिउ खायो होला नि त।
अँ, त्यही बिउमा गाउँमा
यसमा ताल लगाएका छन्। त्यो पर्दैन बनाएको छ। ओहो,
भर्खर आउनु भएको छ।
अर्कै हुनु छ। कति किलो च्याउ ल्याउनु भयो?
15 प्याकेट थियो।
15 प्याकेट थियो। कति किलो थाहा भएन होइन? कसले कसले बनायो त? कसले कसले बनायो यो पोकाहरू?
यो घरमा को मान्छे।
कहाँ लाउनु भएको छ? लाउनु भएको छ?
अहिले त त्यो पोलिथिन फाट निकालेको छु।
ए, लानु लाउनु भएको छ? कति लाउनु भएको छ? कहाँ देखाउनु, कसरी खोल्ने यसलाई? यता आउँछ। त्यसलाई के भन्नु नि होइन, हेर्दा त
नाइ।
च्याउ नहुने नहुन्न कतै। ओहो, कति पर्छ तपाईँको?
मेरो 30वटा।
30वटा छ?
हजुर।
ए, त्यहाँबाट अनुदान दियो कि सबैजना लाउनु भएको छ?
हजुर, सबैले।
ए, कति पो लाउनु भएको छ?
60 किलोको त अझै बनाउनु पर्ने छ सर मेरो।
र
हजुर।
किन बिउ छ र बाँकी चाहिँ?
अँ छ।
ए, यो ठाउँ सानो भयो।
त्यहाँ घरमा पनि राख्छु भित्र।
ए अँ, यो कति किलोको बिउ हो त यो सबै? अहिले चाहिँ कति किलो?
हजुर।
अहिले चाहिँ कति किलो भयो यो पोकाहरू?
यो मेरो कति 12 पोकाको कि कतिको।
सबैले लगाएको छन् सर।
लगाएको छैन भनेर धेरै।
खोइ सर, अब कसले लगाएको छैन त्यो थाहा भएन। नभए जबलपुरका भए हाम्रो गाउँमा अनि भगतपुरका सबैले लगाएको छन् सर। अब नाम भनेपछि गौरीलाल 1 होइन सर, तीर्थबहादुर 2, आशा देवी 3, निलम कुमारी 4, कृष्णी 5, अमिषा 6 र सीता 7, एकजना मिना देवी सायद 8 जना उनको चाहिँ छ के हो सर। घर घर त गएको छैन होइन सर, तर उनले बिउ त लगाएको थिए।
ए,
अब अरूको चाहिँ कहाँ कहाँ त ल्याए थाहा भएन।
9 जना हो कि 8 जना हो त्योमा खासमा?
9 जना हो के हो सर। यहाँ एक
कसले केपी
अजिता सुनार हो के हो एकजना, खोइ कहाँ त ल्यायो कसरी गर्यो त्यो थाहा भएन सर होइन। 8 जनाको चाहिँ औषधि भयो अनि बिरुवा भयो, त्यो च्याउको बिरुवा डम्बर ल्याउन भयो।
ए, अनि यो चाहिँ समन्वय ज्ञान केन्द्रले वडाबाट गरे हो कि डाइरेक्ट आफै गरे हो?
डाइरेक्ट आफै गरे हो सर, हाम्रो के त्यसरी के होइन। लास्टमा सम्पन्न भयो भनेर सिफारिस मागे निवेदन तिनीहरू, हामीले सिफारिस गरिदियौँ सर।
सिफारिस हजुरले दिनुभयो होइन?
हजुर, सम्पन्न भयो भनेर हेर्न चाहिँ गए।
ए, त्यो भुक्तानी भयो भएन? यो
भुक्तानी भएको छैन सायद सर।
भुक्तानी भएन,
हजुर,
कसैको भएन।
कसैको भएको छैन सर बिल भरपाई।
च्याउ खेतीको स्थलगत रिपोर्टिङमा थियौँ र बिहानदेखि हामीले विभिन्न घरहरूमा गएर च्याउ लगाइएको छ कि छैन, कति छ मात्रा भनेर स्थलगत रिपोर्टिङ गऱ्यौँ। यतिखेर चाहिँ हामी यो अनिता सुनारको घरमा आइपुगेका छौँ र यहाँ चाहिँ च्याउ खेती गरिएको हामीले भेटेनौँ। हामीले वडाका निमित्त सचिवसँग कुरा गर्दा पनि यो अनिता सुनारको घरमा चाहिँ च्याउ खेती गरिएको छैन, तर पनि उहाँ वडा कार्यालयबाट चाहिँ काम सम्पन्न भएको सिफारिस चाहिँ गरिएको छ। हवस् त आदरणीय श्रोता तथा दर्शक महानुभावहरू, आजको लागि स्थलगत रिपोर्टिङ यति नै। अर्को रिपोर्टिङमा फेरि भेटौँला। नमस्ते।